हरेक व्यक्तिले आफ्नो जीवनमा केही न केही गरेरै छाड्न चाहन्छ। भिडबाट टाढा हटेर आफ्नो छुट्टै पहिचान बनाउन चाहन्छ। यसैगरी दृढ निश्चयी र मजबुत व्यक्तिको अगाडि यदि मोटिभेसनल कुराहरू आयो भने उसलाई नयाँ ऊर्जाले छोपिदिन्छ र उसमा भएको निराशालाई टाढा भगाउन मद्दत पुग्छ। त्यसैले आजको भिडियो तपाईको लागि हो। यदि थम्बनेल हेरेर भिडियोमा प्रवेश गर्नुभएको छ भने पक्कै पनि तपाई संसारलाई जित्न चाहनुहुन्छ। आउनुहोस् आजको भिडियोमा हामी चर्चा गरौँ संसारलाई जित्नको लागि पहिला आफूलाई कसरी जित्नु पर्दछ। हजुरको आफ्नै च्यानल बर्न टु विनमा यहाँलाई हार्दिक स्वागत छ। बर्न टु विन हो, हामी जित्नकै लागि जन्मेका हौँ। हाम्रो जन्म नै जित्नका लागि भएको हो, तर अरू कसैलाई होइन, आफूले आफैलाई। जित्ने भन्ने बित्तिकै हामी अरूलाई उछिन्ने, अरूलाई पछार्ने र अरूलाई गिराएर आफू ठुलो बन्ने सोच्दछौँ। तर यो अत्यन्तै तल्लो तहको सोचाइ हो। अरूलाई तपाईँ कहिलेसम्म जित्न सक्नुहुन्छ र को कसलाई जितेर सक्नुहुन्छ? जब आफूले आफैलाई जित्ने हिम्मत हामीसँग छैन भने अरूलाई जितेको भ्रममा तपाईँ कति दिन उत्सव मनाउन सक्नुहुन्छ? आज हामीले एउटालाई जितौँला, भोलि फेरि हामीलाई अर्कोले जितिदिन्छ। त्यसैले यदि जित्नु नै छ भने आफूले आफैलाई जित्नुहोस्। आफूभित्र भएका नकारात्मक गुणमाथि विजय प्राप्त गर्नुहोस् अनि बल्ल तपाईँको जितले नयाँ रूप लिनेछ। यदि अरूलाई जितेको भ्रम पाल्नुभयो भने एक दिन अवश्य तपाईँलाई ठेस लाग्नेछ। त्यसैले जित्नु नै छ भने आफैलाई जित्नुहोस्, जसले तपाईँकै जीवन सुन्दर बनाउनेछ। हामीले हाम्रा शास्त्र पढ्छौँ, उपनिषद पढ्छौँ, तर त्यो पढाइ पढाइमा मात्र सीमित हुन्छ। त्यसलाई कहिल्यै पनि व्यवहारिक रूपमा हामीले प्रयोग गर्नै सक्दैनौँ। त्यसैले हाम्रा शास्त्रहरू पढेरै मात्र समय खेर फाल्नुभन्दा शास्त्रमा भनेका कुराहरूलाई आफूभित्रै खोज्न थालौँ। यहीँबाटै नयाँ जीवनको सुरुवात हुनेछ। आज हामी अरूलाई जित्ने होडबाजीमा यति धेरै दौडेका छौँ कि हामी आफूले आफैलाई बिर्सेका छौँ, आफ्नै परिवारलाई बिर्सेका छौँ। आज हामीलाई 5 मिनट परिवारसँग बसेर रमाउने फुर्सद छैन। आज हामीलाई 2 मिनट परिवारसँग बसेर मिठो गफ गर्दै एक कप चिया पिउने फुर्सद छैन। अरू त कुरै छाडौँ, आफ्नै स्वास्थ्यको लागि आधा घन्टा व्यायाम गर्ने समय छैन। आफ्नै सुन्दर जीवनको लागि 10 मिनट ध्यान गर्ने फुर्सद छैन। यदि तपाईँ यसरी अन्धधुन्द दौडिरहनुहुन्छ भने एक दिन तपाईँको बाटो हराउनेछ, तपाईँ थाक्नुहुनेछ र तपाईँ लड्नुहुनेछ। हामीलाई ईश्वरले अनेकौं सम्भावनाहरू दिएर पठाएको छ, तर हामी त्यतातिर ध्यानै दिँदैनौँ। बरु त्यही ईश्वरसँग आफ्नो भाग्यप्रति गुनासो गर्न थाल्छौँ। हाम्रो आँखाले जतासुकै खचाखच भरिएका घरहरू देख्न सक्छ, जतासुकै खचाखच भरिएका मानिसहरू देख्न सक्छ, तर त्योभन्दा भिन्न र त्योभन्दा विराट आकाशतर्फ कसैको ध्यान जाँदैन। त्यसैले हामी अरूको रिस गर्छौँ, डाहा गर्छौँ, ईर्ष्या गर्छौँ र सानो सानो उपलब्धिमै घमण्ड गर्न थाल्छौँ। यति विराट आकाशमा सबैजना उडे पनि उड्न मिल्ने ठाउँ छ, तर हामी आफू उड्न छाडेर अरूको पखेटा काट्न सुरु गर्छौँ। अरू उडेको देखेर आफू दुखी भएर बस्न थाल्छौँ। यही सन्दर्भमा म तपाईँलाई एउटा स्वर्ग र नर्कको कथा सुनाउँछु। एक दिन एउटा व्यक्तिले भगवानसँग भनेछ, भगवान, यो स्वर्ग र नर्क भनेको के हो? त्यसपछि भगवानले आऊ आज म तिमीलाई स्वर्ग र नर्क देखाउँछु भनेर एउटा घरमा लैजानु भएछ र एउटा कोठाको ढोका खोलेर देखाउनु भएछ, जहाँ धेरै मानिसहरू थिए, बस्नको लागि त्यस्तै धेरै कुर्सीहरू थिए भने त्यो कोठाको बीचमा एउटा ठुलो डाइनिङ टेबल राखिएको थियो र त्यो डाइनिङ टेबलको माथि त्यस्तै ठुलो एउटा भाँडामा खाना राखिएको थियो भने त्यो खाना निकाल्नको लागि त्यस्तै ठुलो एउटा चम्मच थियो। त्यहाँका मानिसहरू भोकले निकै छटपटाइरहेका थिए र त्यो खाना निकालेर खान खोजिरहेका थिए, तर खान भने सकेकै थिएनन्। त्यसैले उनीहरू रोइ कल्लाइ गरिरहेका थिए। यत्तिकैमा भगवानले त्यो व्यक्तिलाई अर्को कोठामा लैजानु भएछ र ढोका खोलेर देखाउनु भएछ।
त्यहाँ पनि त्यस्तै धेरै मानिसहरू थिए र कुर्सी र त्यहाँ राखिएको टेबल पनि उस्तै र उत्रै नै थिए। भने त्यो टेबलमा राखिएको खानाको भाँडा र खाना निकाल्ने चम्मच पनि सेम नै थियो, तर त्यहाँको भाँडामा खाना थिएन। तर त्यहाँका मानिसहरू निकै खुसी र आनन्दित देखिन्थे। त्यसपछि त्यो व्यक्तिलाई अचम्म लागेछ अनि उसले भगवानसँग सोधेछ, भगवान, एउटा कोठामा भाँडाभरि खाना छ, तर मानिसहरू खानको लागि तडपिरहेका छन्, रोई कराई गरिरहेका छन्, तर एउटा कोठामा भाँडामा खाना छैन, तर मानिसहरू निकै खुसी र आनन्दित देखिन्छन्, यो कसरी? त्यसपछि भगवानले त्यो व्यक्तिलाई भन्नुभएछ, हेर बाबु, स्वर्ग र नर्क भनेको नै यही हो। स्वर्गका व्यक्तिहरू अत्यन्तै विवेकशील थिए। उनीहरू आफूले भन्दा पहिला अरूलाई खुवाउनु पर्छ भन्ने कुरा राम्ररी जान्दथे। त्यसैले त्यो एक्लैले उठाउन नसकिने चम्मचलाई धेरैजनाले उठाए र एक एक गर्दै गर्दै एकले अर्कोलाई खुवाएर सके र सबैजनाले आफ्नो आफ्नो पेट भरेर आनन्द र खुसीका साथमा बसे। तर नर्कका व्यक्तिहरूलाई आफूभन्दा पहिला अरूलाई खुवाउनु पर्छ भन्ने ज्ञानै थिएन। उनीहरू मात्र आफू खान चाहन्थे र यही स्वार्थीपनले गर्दा नै भाँडाभरि खाना हुँदा हुँदै पनि उनीहरू सबैजना खानाबाट वञ्चित नै रहे। त्यसैले स्वर्ग र नर्क अवस्था सिर्जना गर्नुमा व्यक्ति स्वयंको हात हुन्छ भनेर भगवानले भन्नुभएछ। यो कथाबाट हामीले के सिक्न सक्छौँ भन्दा, जबसम्म हामीले आफूलाई मात्र बढी प्राथमिकता दिन थाल्छौँ, म र मेरोमा मात्र सीमित हुन थाल्छौँ, तब हामी अत्यन्तै व्यभिचारी बन्न पुग्छौँ र अघिको कथा जस्तै न आफू बन्छौँ न त अरूलाई नै बन्न दिन्छौँ, जसले गर्दा हामी नरकीय जीवन बाँच्न बाध्य हुन्छौँ। तर जब हामी अरूको लागि सोच्छौँ, आफू सँगसँगै अरू पनि खुसी र सुखी हुनुपर्छ भन्ने कुरा जान्दछौँ, हृदयमा सधैँ प्रेमभाव र सेवाभावलाई बोकेर हिँड्छौँ, तब बल्ल हामी खुसी र आनन्दले भरिन सक्छौँ। तब बल्ल हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। आजको सन्दर्भ हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै खालका भिडियो फेरि पनि हेर्न र सुन्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस्त, आजलाई यति नै। यति बेरसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई हृदयदेखि धन्यवाद।